मोरङको उलाबारीमा एकपछि अर्को गरी सुन पसले फरार हुन थालेका छन्। धितो बन्दकीका साथै महँगो ब्याजको लोभमा रकम लगानी गरेका ग्राहकको लाखौं रुपियाँ अपचलन गरी सम्पर्कविहीन हुने क्रम रोकिएको छैन। पछिल्लो पटक उल्लाबारी 7 स्थित स्कुलडाँडा चोकमा सुन पसल गर्ने एक व्यक्ति परिवारसहित सम्पर्कविहीन बनेको खुल्न आएको छ। स्थानीय केशव सुवेदीको घरमा सटर भाडा लिई न्यू गजमेर सुनचाँदी पसल सञ्चालन गर्ने रोजन गजमेर सम्पर्कविहीन बनेका हुन्। सर्वसाधारणसँग 18% ब्याज दिने भन्दै गजमेरले रकम लिने गरेका थिए। ऋण लिने र दिने कारोबार गर्दै आएकोमा पसल नै बन्द गरेर गजमेर सम्पर्कविहीन बनेपछि पीडितहरू अतालिएका छन्। गजमेरले श्रीमती र बालबच्चासँगै लिएर हिँडेका छन्। पसलमा काम गर्ने कालीगढसँग पनि उनको सम्पर्क नरहेको बताइएको छ। यता उनीसँग रकम कारोबार गर्नेहरू दिनौं सोधी खोजी गर्दै आउने क्रम बढिरहेको छ।
तपाईँ कति खाइदिएको यहाँ गजमेर सुनचाँदी पसलबाट?
यो सुनचाँदी पसल यो रोजन गजमेरले यसको पसलमा यसले मसँग नगद रुपियाँ मागेर मैले चाहिँ 13,34,000 रुपियाँ दिएको अहिले 2 वर्ष अगाडि। अनि अहिलेसम्म अहिले 1 वर्ष अगाडिदेखिको मैले ब्याज पनि पाएको छैन। अनि माग्दाखेरि भरे भोलि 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 भन्दै भन्दै उसले चाहिँ मलाई दिन तार्दै तार्दै ल्यायो। अहिले अन्तिममा आएर यो पसलै बन्द गरेर चाहिँ यो कहाँ गयो भन्ने कुरो अहिलेसम्म केही थाहा छैन, फरार भएछ।
उहाँ त त्यस्तो मान्छे होइन, घुम्न गयो होला भन्दैछन् नि अरूले।
अब घुम्न गयो त भन्छ, घुम्न गएर पनि त आइपुग्नु पर्ने हो नि त मान्छेले। अहिलेसम्म त घुम्न गएको पनि 15 दिन त आज 14 दिन भइसक्यो।
जस्तो तपाईँले पैसा राखेको प्रमाण चाहिँ के छ त?
कागज त मेरो प्रमाण त मेरो यही छ, उसले लेखेर दिएको। अब यही
तपाईँले पैसा राख्नु भएको थियो नगद
हजुर
कति राख्नुभएको? 13 लाख
13 लाख
3 34,000।
34,000।
तपाईँहरूले अनि अब यो हराएको यत्रो दिन भयो होइन आज, अनि अहिलेसम्म उजुरी कहीँ हाल्नु भएको छ कि छैन?
म थानामा गएको, मलाई थानामा उजुरी दिने मानेन।
मानेन?
अब म एक्लै गएको थिएँ। अनि त्यो भएर अब यहाँ हिजोदेखि त यहाँ हाम्रो समूह गठन हुँदैछ। अब सबैजना भएर त्यहाँ जाँदाखेरि अब के हुन्छ, थानाले ल्याउने उजुरी दिन्छ लिँदैन भनेर यहाँ यही सरसल्लाह हामी गर्दैछौँ।
जस्तो अब सुन चाँदी पसलमा चाहिँ पैसा राखेको ठगियो भनेर यस अगाडि पनि आएको थियो होइन, अन्य उल्लाबारीका धेरैजना भागिसक्नु भएको छ। अनि तपाईँहरूले चाहिँ सुन पसलमा चाहिँ किन राख्नुभयो?
अब राखियो त हामीले 2 वर्ष अगाडि नै होइन। अब त्योभन्दा त उसले अहिले पोहोरदेखि न मान्छेहरू भाग्नु थाले, त्योभन्दा अगाडि त भागेको थिएनन्। अनि अब हामीहरूले अब त्यतिखेर यसरी
त्यतिखेर हल्लै थिएन पैसा
ब्याज चाहिँ कति दिन्छु भनेको थियो?
ब्याज
राख्दाखेरि हल्लै थिएन सुन दोकाने भाग्यो भनेर के गर्नु?
1.5%,
1.5 रुपियाँ?
18%।
18%।
18%, 18%।
महिनावारी लिनुहुन्थ्यो कि वर्षको अन्तिममा लिनुहुन्थ्यो?
हजुर, महिनावारी नै लिँदै थिएँ।
महिनावारी नै लिनुहुन्थ्यो?
होइन, यता आउनु न, हामी सोध्छौँ के हो त्यो बताइदिनु न।
म प्रायः गरेर म काठमाडौँ बस्थेँ।
यता तपाईँको नाम के हो भन्नु त?
मेरो गङ्गादेवी राखेको
उसले मेरो ब्याज चाहिँ त्यहाँ ब्याङ्कमा हाल्ने गरेको थियो, एनएमबी ब्याङ्कमा।
कति हो तपाईँको पैसा चाहिँ?
ए ल, यहाँ बोलौँ न।
मेरो लाख यहाँ छ हौ,
यता फर्केर बोल्नु न।
यहाँ छ हौ, कति छ
तपाईँको त्यहाँ छ कति आफूलाई थाहा होला नि त
कति नम्बर भन्नु न,
म अक्षर
तपाईँले राखेको।
कति छ?
चिन्दिनँ नि त।
कहाँ लाग्यो?
यहाँ हेर्नु त जम्मा गरेको थिएँ कहाँ छ
छोराको तलब पनि राख्नु भएको थियो
छोराको तलब त के गर्नु, दोकान
त्यो दोकान बेचेर
बेचेर राखेको नि
ए जोड्नै पर्ने रहेछ।
जोड्ने पर्ने लगभग कति जति?
छ। यहाँ जम्मा यता पनि हेर्नु न कता कता छ, यहाँ जोडेकै छ त्यहाँ 6 लाख 72 हो कि कति छ।
6 लाख बढी।
त्यो रातो अक्षर त्यहाँ कहाँ लेखेको छ, उता यता हो कि उता, यता यतै होला, यता
भेटिने।
यहाँ
यो जोड्नै पर्ने रहेछ 6 लाख।
72 छ कि कति छ हौ यहाँ।
कहिलेदेखि राख्नुभयो तपाईँले?
अहिले राखेको पैसा 3 पुगेर 4 लागिसक्यो अनि मङ्सिर 16 केही पाएको छैन।
4 वर्ष भयो। न ब्याज पाउनुभयो न साउ पाउनुभयो।
सुरु सुरुमा त राम्रै थियो होला नि होइन?
सुरु सुरुमा त राम्रै थियो नि, यत्तिकै थियो पैसा राख्ने। अनि त्यतिखेर अनि मैले पनि राखेँ नि,
हजुर। अरू भाग्दा पनि उहाँ चाहिँ भाग्नुहुन्न भनेर राख्नु भएको अरे नि त।
यो भाग्दिनँ नि भन्थे, अब परिवार घर जताततै जग्गा छ भन्थे, अनि के गर्नु अनि
जस्तो अरू भागेको थाहा पाएपछि तपाईँहरूले चाहिँ यहाँ अब पैसा दिनु पर्यो भन्दा, जस्तो अरू भागेको थाहा पाएपछि तपाईँहरूले पैसा फिर्ता माग्नु भयो कि भने
त्यतिखेर भागेर भनेकै थिएन हौ। त्यतिखेर पैसा मागेको नि, कति मागेको मागेको, अब म दिँदै दिँदै थियो, म
के भन्नु?
तपाईँहरूको सुन्नु न,
मिलाउँदैछु, जग्गा बेचेर दिन्छु, अहिले छैन, अब ब्याङ्कमा हेर्नु आन्टी कति छ, यहाँ चेक हेर्नु न मेरो कति छ चेक भन्दै थियो।
अहिले यो पैसा त तपाईँहरूको लिएर गइहाल्यो होइन। मुख्य समस्या चाहिँ तपाईँहरू पैसा त अब खोजेको हुन्छ। अहिले के समस्या छ? त्यो पैसा नहुँदा के खड्किरहेको छ तपाईँहरूलाई?
त्यतिखेर त यो कान्छो छोरो अलिअलि यसो उ गर्थ्यो, अब आफ्नो पनि पहिलेको अलिअलि थियो।
अहिले दुःख बिरामी के परेको छ कि तपाईँहरूलाई अहिले अत्यावश्यक पैसाको चाहिँ?
आवश्यकता कति छ कति छ, यो घरमा चामल छैन, तरकारी छैन, अब यही हो मेलोमा यसो एउटा झिक्दै खाम्ला भनेर राखेको, के गर्नु अब?
धेरै आवश्यकता आइलाग्यो। हजुर। कति पर्सेन्ट ब्याज दिने भनेको थियो?
डेढ हो कि अढाई हो, कति हो?
1.5 रुपियाँ भनेको 18%।
हो होला, 18% ब्याज हुन्छ भनेको थियो।
यता तपाईँको पनि हो, यता हाम्रो
यहाँ सुन्नु त,
उता होला, उता हो टोपी लाउनेको।
तपाईँको कति पैसा थियो?
मेरो
ए।
खातामै छ, मेरो गङ्गादेवी दाहाल, घर मेरो उयो माथि विशाल टोल दाहाल, यहाँ राखेको 3 पुगेर 4 लाग्यो।
तपाईँको नाम भनिदिनुहोस् त। घर चाहिँ कहाँ पर्यो? ए, तपाईँको पैसा राख्नुभयो कति भयो यहाँनिर राखेको? 4 वर्ष भयो।
हजुर,
पहिले ब्याज लिने हुन्थ्यो?
ढुङ्गो पनि लुकाएर।
ब्याज म लिइनँ पनि हो, लाने कि के गर्ने भन्थ्यो, त्यतिखेर हल्लै थिएन, अनि लिइनँ। नि माग्न आउँदा अब 1 वर्ष 1.5 वर्ष भयो माग्न आउनु थालेको, दिँदै दिँदैन थियो।
के भन्नुहुन्छ त उहाँले यो भिडियो कतैबाट हेर्नुभयो भने चाहिँ उहाँलाई नै?
अब के भन्नु, अब आएर पैसा दिए त हुन्थ्यो, अब दिन्छु भन्दै गरेर त हुन्थ्यो नि। अब आउँदैन, आउँछ भन्ने त आश थियो नि। अब यत्रो दिन भइसक्यो, अब
जोस् दुःख गरेको पैसा फिर्ता।
दुःख गरेको कति दुःख गर्ने, अब पसिना दुनियाँ भाँडा मलेर दुनियाँको जुठो मलेर जमाएर कमाएर राखेको नि, अब ब्याजको लोभले।
ल